नमस्कार दर्शक, कालचिनी प्रखण्डको राजाभदखवा जीपी अन्तर्गत गाह्रो बस्ती पार्ट नम्बर 11/240 क्षेत्र इलाकामा पिउने पानीको धेरै समस्या बनिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, प्राप्त भए जानकारी अनुसार धेरै समयदेखि यस क्षेत्रको मानिसहरूले पिउने पानीको समस्याको समाधानको माग राख्दै यस क्षेत्रको अधिकारी र नेतागणहरूलाई गुहार लगाइरहेका थिए। तर अन्ततः पिउने पानीको समस्यालाई दूर गर्नको निम्ति जल जीवन मिसनको तहत पीएचई विभागले यस ग्रामीण क्षेत्रमा वाटर रिजर्भर ट्याङ्कीको निर्माणको कार्य आरम्भ गरेका थिएछन्, जसको विषयमा जिल्ला अधिकारी, ब्लक अधिकारी लगायत फरेस्ट विभागका अधिकारीहरूलाई पनि जानकारी भएको थिएछ र यो वाटर रिजर्भर ट्याङ्कीको निर्माणको कार्य पीएचई विभागले आरम्भ गरेको रहेछ। तर कार्य आरम्भ भइसकेर कार्य सुचारू रूपमा चलाउनको निम्ति निर्माण सामग्री झारिसके पश्चात फेरि फरेस्ट विभागले अब्जेक्सन देखाएर चलिरहेको कार्य बन्द गरिदिएका रहेछन् र यस फरेस्ट बस्ती क्षेत्रको मानिसहरूको पिउने पानीको समस्या अहिलेसम्म जस्तोको तस्तै बनिरहेको छ। दर्शकबिन, यस क्षेत्रमा मानिसहरूको पिउने पानीको तीनवटा स्रोत रहेको छ। एउटा खोलाको किनारमा उम्रिएका सिमसिमे पानी, अर्को चापाकलदेखि आउने पानी जो चाहिँ हामीले मैला पानी चापाकलबाट आउँदै गरेको देख्नमा पायौँ। अर्को रहेको छ कुवाको पानी, जसको हालत हामीले त्यति साह्रो सफा देख्नमा पाएनौँ र सबैको घरमा कुवा पनि छैनन् र सबैले कुवाको पानी पिउन पनि पाउँदैनन्। दर्शकबिन, हुन सक्नेले पो चापाकल र कुवाको पानी पिउन पाइरहेका छन्, नहुन सक्नेले त अझै पनि खोलाको पानीमा नै निर्भर रहनु परिरहेको छ। दर्शकबिन, ग्रामीणवासीको पिउने पानीको समस्याको विषयमा उनीहरूसँग कुरा गर्दा उनीहरूले राखेको स्पष्ट जानकारी यस प्रकार छ। तपाईँहरूको के समस्या रहेछ अलिक राख्नुहोस्।
समस्या भन्दाखेरि चाहिँ यो राजाभतखुवा गाह्रो बस्ती पर्छ हाम्रो यहाँ र मेनली चाहिँ यहाँनिर हाम्रो पानीको एकदमै असुविधा थियो गाउँमा हैन। अनि पानीको असुविधा थियो, हामीले धेरै अब पोलिटिकल पार्टीहरूलाई पनि यो चिजहरू राख्थ्यौँ। अनि यहाँ हाम्रो ग्राम पञ्चायत भयो, बिडिओ हैन, धेरैचोटि यो लिएर के अरे पानीको समस्याहरू लिएर बातहरू पनि भएको थियो र धेरै मतलब अब यसमा हाम्रो धेरै मेहनत छ यो प्रोजेक्ट यहाँ ल्याउनु माथि पनि र हाम्रो लिडरहरूको पनि यसमा धेरै नै मेहनत छ। र फाइनली हाम्रो यो पिएचईको प्रोजेक्ट यहाँ राजाभतखुवा गाह्रो बस्तीमा यो चाहिँ अब स्टार्ट भयो र यो प्रोजेक्ट लिएर चाहिँ धेरैचोटि हैन ब्लकमा पनि हाम्रो बिडिओ ब्लक डेभलपमेन्ट अफिसर जुन हुनुहुन्छ उहाँलाई पनि यो बारेमा नलेज थियो हैन। हाम्रो यहाँ रेन्ज अफिसर, हाम्रो डिएम हैन, डिएम भयो र हाम्रो पहिले जुन चाहिँ हाम्रो डिएफडी साहब हुनुहुन्थ्यो फरेस्ट डिपार्टमेन्टको, उहाँलाई पनि यो बारे नलेज थियो, सबैकै नलेजमा भएको कुरा हो। र पिएचई डिपार्टमेन्ट यहाँनिर आएर चाहिँ उहाँहरूको अनुसारले ल्यान्डहरू यहाँनिर सेलेक्ट गर्नुभयो हैन। हामीले पनि हेल्प गऱ्यौँ यहाँनिर यो ल्यान्डहरू लिनुमा र लास्ट फाइनली यहाँनिर सबै पेपर वर्क यहाँनिर ग्रामसभा जुन चाहिँ हाम्रो यहाँ गाह्रो बस्ती ग्रामसभा छ, गाह्रो पम्पो ग्रामसभाबाट टोटल्ली हामी यहाँनिर गाउँको मान्छेहरू बसेर हैन ग्रामसभाबाट लिखित पिएचईलाई हामीले यहाँनिरबाट उहाँहरूले पनि अनुमति मतलब एउटा अनुमति लेटर दिनुभयो र पिएचई डिपार्टमेन्टले त्यो लगेर अब कहाँ कहाँ उहाँहरूको अब पेपर वर्कहरू गर्नुभयो र फाइनली हैन सबैको निगरानीमा भनौँ न यहाँनिर डिएफडी साहब जुन पहिले हाम्रो फरेस्टको हुनुहुन्थ्यो उहाँ बिडिओ साहबको पनि नलेजमा थियो यो हैन, र हाम्रो रेन्ज अफिसर यहाँनिर सबैले नै सबैलाई थाहा भएको कुराहरू थियो यो। र फाइनली काम स्टार्ट भयो र काम चलिरहेको थियो। हाम्रो गाउँको मान्छेहरू धेरै खुसी थिए, अब राम्रो पानी पिउने भयौँ, धेरै धेरै अब बिमारी अहिले मतलब नाना प्रकारको बिमारीहरूले ग्रसित भइरहेको छ पानीको बिमारीले गर्दा, त्योबाट छुटकारा पाउने हाम्रो पनि आश थियो हैन।
अहिले पानी कहाँबाट पिउनुहुन्छ त?
र पानी त अहिले हाम्रो विशेष गरेर त प्राय अहिले म तपाईँहरूलाई देखाउँछु कुवा मार्फत जुन चाहिँ खोलाको छेउछेउमा कुवाहरू छ त्यो कुवाको पानीहरू पनि हाम्रो के अरे पिउने गरिन्छ। र अहिले जुन चाहिँ सानो चापाकलहरू छ हैन, त्यो अब आइरनहरू भएको पानीहरू छ, त्यसमा एकदमै बेसी आइरन छ र के अरे स्वास्थ्यको हिसाबले हेर्नु भने यो पानी एकदमै नराम्रो छ र त्यो खाएर हामी हाम्रो नानीहरू धेरै बिमारीहरू पनि भइरहेको छ। र आज यो पिएचईको प्रोजेक्ट हुँदाखेरि चाहिँ त्योबाट पनि हामी छुटकारा पाउँछौँ भन्ने एउटा ठुलो आश थियो हाम्रो हैन। तर हाम्रो यो आशलाई चाहिँ फरेस्ट डिपार्टमेन्टले मतलब माटोमै मिलाइदियो भन्छौँ हामी चाहिँ। र यसको के कारणले गर्दाखेरि यो पिएचईको यत्रो ठुलो गभर्मेन्टकै प्रोजेक्ट हो, कुनै हामीले गाउँबाट कुनै यो बनाएको होइन, गरेको होइन हैन। जल जीवन मिसनको जुन चाहिँ यो स्किमको जुन चाहिँ पानीको प्रोजेक्ट थियो र थालेको काम फरेस्ट डिपार्टमेन्टको अफिसरहरू आएर बाई फोर्स हैन बन्द गरिदिनु भयो। यो डिएफडी सर पनि आउनुभएको थियो यहाँनिर, रेन्ज अफिसर, यहाँको बिट अफिसर हैन, र उहाँहरूको अब के कारणले बन्द भयो उहाँहरू नै भन्नु सक्नुहुन्छ। र आज म हाम्रो गाउँ पुरै गाउँको तर्फबाट उहाँहरूलाई मतलब एउटा आह्वान गर्न चाहन्छु कि छिटोभन्दा छिटो हाम्रो यो प्रोजेक्ट होइन स्टार्ट होस्, किनकि हामी पशु होइन, मान्छे हो। र हामीलाई चाहिँ लाग्छ फरेस्ट डिपार्टमेन्टले हामीलाई पशुभन्दा पनि अझै तल्लो स्तरमा राखेको जस्तो हामीलाई अनुभव भयो। र किनभने अब फरेस्ट डिपार्टमेन्टले अब इन्भाइरोमेन्टलाई क्षति हुन्छ भनेर यो प्रोजेक्टहरू बन्द गरेको हो भने पनि कसरी होइन,
यहाँ त अन्त यत्रो गाउँ बसेको छ, के चाहिँ इन्भाइरोमेन्टको अब हेर्नु
केही क्षति होइन। हेर्नुहोस्, 1980को एक्टलाई उनीहरूले फलो गर्छ, त्यसको पछाडि अहिले दुनियाँ बदलेर कहाँसम्म कहाँ पुगिरहेछ होइन, उनीहरूले त्यही पहिलेको कानुनहरू यो गर्छ र धेरै कानुनहरू पनि बदलियो होइन। हाम्रो गाउँ बस्तीको फेभरमा पनि कानुनहरू धेरै आएको छ। त्यो कानुनहरू हेर्नु, सिएम पिएम होइन, देशको ल भन्दा नि माथि चाहिँ अहिले हाम्रो लागि चाहिँ फरेस्ट भिलेजर जो हामी छौँ होइन, हाम्रो लागि चाहिँ के अरे बिट अफिसर, रेन्ज अफिसर र हाम्रो यहाँको डिएफडी सर, हामीले चाहिँ उहाँहरूभन्दा पनि ठुलो जस्तो क्या त। अब यो कानुनहरूलाई उहाँहरूले मान्नु हुँदैन र हामीमाथि धेरै कुराहरू थोपिराख्नु भएको छ। र आइन्दा यस्तै भयो भने चाहिँ अब हामी पनि चुप लागेर बस्दैनौँ। अहिलेको पिँढी हौँ हामी होइन, हामी के अरे शान्तिपूर्ण तरिकाले नै होइन अब कानुनको सहारा लिएर हामी अगाडि प्रोसेस गर्नेछौँ र यसको हामी एकदमै घोर विरोध गर्छौँ। अहिले त इलेक्सन चलिरहेको छ र इलेक्सन पछि हामी पुरा बिटिआरले यो विषय लिएर आन्दोलन गर्नेछौँ, किनकि हामीलाई पानी, पिउने पानी, यो पिएचईको पानी हामीलाई चाहिन्छ।
यो विषय लिएर तपाईँहरूले नेतावर्गहरूलाई केही राख्नुभयो?
नेतावर्गहरूलाई पनि सबैलाई इन्फर्म गरेको छ, उहाँहरूले पनि भोटपछि, अब अहिले त इलेक्सन चल्दैछ होइन, र भोटपछि नै इलेक्सन पछि नै अब यो विषय लिएर केही बात गर्नु सकिन्छ भन्नुभएको छ, आश्वासन दिनुभएको छ उहाँहरूले पनि। र उहाँहरूलाई पनि भन्नु चाहन्छु म, पानी अब हेर्नु, पोलिटिकल पार्टी भनेको नै कुनै सोसल काम गर्ने इच्छा भएर अगाडि आएको व्यक्तिहरू हुन् होइन। र यो पानी जस्तो चिजहरू पनि रोकिँदैछ यहाँनिर, एउटा पानीको प्रोजेक्टहरू रोकिँदैछ भने त उहाँहरू यति बेला चाहिँ चुप लागेर बस्नुहुन्छ भने त म उहाँहरूलाई सोसल वर्करै सोच्दिनँ। योभन्दा ठुलो इस्यु त अरू केही पनि छैन हाम्रो लागि।
भोटको टाइममा नेताहरू भोट माग्न आए,
भोट माग्नु आए, अब हामीले भन्यौँ, यो समस्याहरू पनि राख्यौँ उहाँहरूलाई, उहाँहरूले एउटै आश्वासन दिनुभएको छ, अब इलेक्सन चल्दैछ अहिले, अब केही गर्नु सकिँदैन र इलेक्सनको यो जति पनि प्रक्रियाहरू छ यिनीहरू जाओस् र हामी यो विषय लिएर कुरा गर्छौँ भन्नुभएको छ। र फरेस्ट डिपार्टमेन्टबाट पनि हामीले त्यस्तो केही पाएको छैनौँ, घरिघरि आउँदै हेर्दै फोटो खिच्दै लाँदै त्यस्तै चलिरहेको छ। र फरेस्ट डिपार्टमेन्टलाई चाहिँ म स्पेसली के भन्नु चाहन्छु भने, हामी एनिमल होइन, सिधा कुरा, हामी पनि एनिमल होइन, हामीलाई एनिमलहरूभन्दा पनि तल्लो क्याटेगोरीको नसोचोस् होइन। फरेस्ट भिलेजरको यो जङ्गल बचाउनु, यो इन्भाइरोमेन्ट बचाउनुमा धेरै धेरै ठुलो भूमिका छ होइन। हाम्रो बाबुबाजेले नै लगाएको रुखहरू आज यत्रो ठुलो भयो होइन। हाम्रो यत्रो जङ्गलहरू जे जति पनि छ यो फरेस्ट भिलेजकै कारणले छ। म त भन्छु फरेस्ट डिपार्टमेन्टले राम्ररी काम गरेन। अहिले हेर्नु, फरेस्ट डिपार्टमेन्टलाई जङ्गलमा रुख काटिँदैछ कि, कुनै एनिमललाई केही प्रब्लम हुँदैछ कि, कुनै एनिमल अब हुन्छ नि, त्यो कुराहरूमा उनीहरूले गाइड केही गरेको छैन। अहिले त कहाँ बाटो बनिँदैछ, कहाँ कसैको केही घर बनिँदैछ, कहाँ के बनिँदैछ, त्यो माथि नजर छ।
त्यहाँ रोक्नु मात्रै हुन्छ।
र हजार हजार गाछ काटिएर हेर्नु तपाईँ गएर,
खोलाबाट ढुङ्गा तस्करी गरेहरूको यो याद गर्दैन।
हजुर त्यो कुराहरू याद छैन। र तपाईँहरू मैले यहाँनिर जे भन्दैछु एकदमै सत्य हो। तपाईँहरू यो हाई रोडदेखि लिएर वरिपरि यो बिटिआरको जति पनि एरिया छ होइन, चारैपट्टि घुमेर बाटोबाट खालि उभिएर हेर्नुहोस्, पहिले रुख जति थियो अहिले 5 किलोमिटर 10 किलोमिटरभित्रसम्म खालि वनमा रहेको घारी देखिन्छ। यो कन्डिसन छ होइन। उनीहरू नोकरी गर्नु आएको भने नोकरी गरोस् होइन, उनीहरूको जीविका चलोस्, तर उनीहरू नोकरी मात्रै गर्नु आएको हो कि के चाहिँ जिम्मेवारी लिएर उनीहरूले यो जबहरू जोइन गरेको छ होइन, त्यो प्रति उनीहरू कतिको जिम्मेवारीसित काम गर्दैछ त्यो पनि उनीहरूले एकचोटि झाकेर हेरोस् र फरेस्ट भिलेजरलाई दुःख दिनु छोडोस्। म यो चाहिँ भन्दैछु किनकि अगर यो चिजहरू भइरह्यो भने आउँदो दिनहरूमा एकदमै ठुलो आन्दोलन गर्नेछौँ हामी। यो चाहिँ एकदमै हाम्रो मतलब इलेक्सन पछिको प्लान छ।
हजुरको नाम,
मेरो नाम रञ्जन शर्मा, म गाह्रो बस्ती जेएफएमसीको मेम्बर पनि हो।
यो पार्ट कति पर्ला?
पार्ट नम्बर 11/240।
धन्यवाद। तपाईँहरूको यहाँनिर हामी जान्न पायौँ है, पिएचई विभागद्वारा पानीको ट्याङ्की बनाउँदै थिएन, अहिले फरेस्ट विभागले रोकिदिएका छन्। अलिक जानकारी राख्नुहोस् न यस विषयमा।
यो आश्चर्यको कुरा छ। भारतवर्ष स्वाधीन भएको यत्रो वर्ष भयो त हामीले यहाँनिर हामी जो वन विभागले बसाएको यो बस्ती हो, यो राजाभातखोवा गारो बस्ती, र यो यहाँको जो हामी बासिन्दा छौँ, हामी बासिन्दाले एउटा स्वच्छ पानी हैन पिउनु लायकको पानी धरी पाउने हामीलाई त्यो अधिकार छैन जस्तो हामीलाई भान भइरहेको छ। हेर्नुहोस्, यहाँनिर हामीले अहिलेसम्म त्यो एकदम फर्स्ट लेयरको पानी हैन, जो एउटा कुवाको पानी अथवा त्यो होक्रो कल क्या त चापाकलको पानीमा जसमा 20 फुटको एउटा पाइप अनि त्यसको मुनि 6 फुटको एउटा के अरे फिल्टर, त्यसमाथि पनि माटोमाथि 2 फुट राख्छ, 24 फुटको पानीमै अब मेरो बुवाले पनि त्यही पानी पिएर गुजारा गर्नुभयो, मैले पनि गुजारा गरिरहेको छु, मेरो छोराहरूले छोरा नातिले पनि त्यही पानीमा हामी निर्भरशील छौँ। र यसपालि हैन सरकारद्वारा जल जीवन मिसन अन्तर्गत जो यहाँनिर एउटा स्वच्छ पानी जो घर घर जल घर घर नलको जो के अरे स्किम अन्तर्गत जो यहाँनिर काम बन्दै थियो, यो कामलाई एकदम राम्रोसँगले हैन यहाँनिर चलिरहेको थियो। अचानक वन विभाग आएर वन विभागले त्यो कामहरूलाई बन्द गरिदियो। के कारणले बन्द गर्यो, कुन अदृश्य कारणले, हामीलाई केही थाहा छैन। हामी एकदमै आश्चर्य। अनि यो कामको थालनी हुँदाखेरि जब यहाँनिर के अरे पिएचई हैन, पिएचई डिपार्टमेन्टले यहाँनिर एउटा प्रस्ताव लिएर आयो कि तपाईँहरूको गाउँमा एउटा के अरे जल जीवन मिसन अन्तर्गतको एउटा पानीको ठुलो एउटा ओभरहेड ट्याङ्क यो सम्पूर्ण यो के अरे गारो बस्तीलाई, गारो बस्तीको मानिसलाई यहाँनिर यो ओभरहेड ट्याङ्कबाट चाहिँ पानी सप्लाई हुन्छ भनेर उहाँहरूले भन्नुभयो। अन्त भन्दाखेरि हामीले यहाँनिर ग्रामसभा छ नि त, जो चाहिँ फरेस्ट राइट एक्ट अन्तर्गत, फरेस्ट राइट एक्ट 2006 अन्तर्गत त्यो गठन भएको हो हैन, त्यो त्यसै त्यो हामी ग्रामवासी मिलेर बनाएको होइन। र त्यस्तो ग्रामसभाबाट हामीले युनानिमसली हामीले त्यहाँनिर प्रस्ताव ग्रहण गऱ्यौँ कि यहाँनिर जो पिएचईले जो के अरे ऊ दिएको छ प्रस्ताव जो गरेको छ जल जीवन मिसनको, त्यो हामी यहाँनिर एक्सेप्ट गर्छौँ, एकदमै सहर्ष त्यसलाई हामी स्वागत गर्छौँ भन्दाखेरि उहाँहरूले यो ठाउँलाई उहाँहरूले रोज्नुभयो। रोजेर यो काम स्वत भने चलिरहेको थियो। अनि त्यस विषयमा अब के अरे पिएचई डिपार्टमेन्टले हैन वन विभागलाई अब कता कता उहाँहरूले जनाउनु पर्ने कुराहरू सबै उहाँहरूले पनि जनाउनु भएको थियो। हामीले पनि ग्रामसभाबाट पनि एकदम लिखित रूपमा प्रस्ताव ग्रहण गरेर हामीले पठाएको हो। अनि त्यो प्रस्तावहरूलाई उहाँहरूले कता कता दिनुभयो, के गर्नुभयो त्यो हामीलाई थाहा छैन। तर फरेस्ट डिपार्टमेन्टले लु यो काम हुँदैन, यो काम बन्द गर्नुपर्छ भनेर तपाईँको बन्द गरिदियो। र हामी त एकदमै आश्चर्यचकित छौँ। ठिक अब भोटको मुखमा हेर्नुहोस् है, अलरेडी त्यहाँनिर मोडल कोड अफ कन्डक्ट त्यहाँनिर लागू भइसकेको थियो। त्यस्तो अवस्थामा त्यो अब त्यो के अरे यो कामलाई उनीहरूले बन्द गरिदियो र अहिले पनि बन्द छ। र हामीले अब हाम्रो यो इलाकामा त भोट भयो त अब चालु गर्नु न भन्दाखेरि सम्पूर्ण भोटको जो छ यो कम्प्लिट नभइन्जेलसम्म प्रक्रियाहरू त्यो उनीहरूले भन्न सक्दैन अरे। अनि त्यस पछाडि पनि हुन्छ कि हुँदैन त्यो भन्नु सक्दैन अरे भन्ने भनाइ चाहिँ तपाईँको वन विभागको छ।
भनेपछिदेखिलाई वन विभागको अब्जेक्सन रहेको छ कि यहाँनिर हुन सक्दैन, एनओसी दियो कि दिएन त?
एनओसी अब त्यो कहाँबाट ल्याउनु पर्ने हो, कसले चाहिँ अब्जेक्सन गर्दैछ, वन विभागले अब्जेक्सन गर्दैछ कि इन्भाइरोमेन्ट डिपार्टमेन्टले गर्दैछ कि, त्यो हामीलाई केही जानकारी छैन हैन। र त्यसले गर्दाखेरि हाम्रो ग्रामसभालाई अब हेर्नुहोस्, एउटा नियम अनुसार एउटा ऐन अन्तर्गत हैन, एफआरसी फरेस्ट राइट एक्ट 2006 अन्तर्गत यहाँनिर गठन भएको ग्रामसभालाई कुनै जानकारी छैन। उहाँहरूले कसैले मान्नै हुन्न। जबकि अब छक्क पर्नु कुरा के छ भने 2014 सालमा यो जुन जग्गा छ, यो जुन फरेस्ट भिलेज, यो फरेस्ट भिलेजहरू अलरेडी त्यो के अरे ल्यान्ड फरेस्ट डिपार्टमेन्टबाट ल्यान्ड डिपार्टमेन्टमा त्यो तपाईँको कन्भर्ट भइसकेको छ, ह्यान्डेड ओभर टेक ओभर भइसकेको छ।
भनेपछिदेखिलाई यो जमिन अहिले फरेस्ट विभागको अन्तर्गतमा छैन।
अहिले त्यो फरेस्ट विभाग अन्तर्गत छैन यो जमिन। नभएको कारणले गर्दाखेरि नै यहाँनिर तपाईँको ग्रामसभा तयार भएको हो। अनि त्यसैलाई मध्यनजर राखेर यहाँनिर तपाईँको फरेस्ट पट्टा हैन, पहिला फरेस्ट पट्टा यहाँनिर प्रदान गरियो ग्रामवासीहरूलाई, जुन फरेस्ट पट्टामा फरेस्टको अधिकृतले पनि सही गरेको छ, त्यहाँदेखि तपाईँको ल्यान्ड डिपार्टमेन्टले पनि सही गरेको छ, अधिकृतहरूले, उच्च अधिकृतहरूले। त्यहाँदेखि बिसिडब्लुले पनि, बिसिडब्लुको अधिकृतले पनि त्यसमा सिग्नेचर गर्नुभएको छ। अनि त्यहाँदेखि सर्वोपरि त्यहाँनिर हाम्रो अलिपुरद्वार डिस्ट्रिक्टको डिस्ट्रिक्ट मेजिस्ट्रेटले पनि सही गर्नुभएको छ। अनि त्यसैको आधारमा ल्यान्ड डिपार्टमेन्टले पुरै तपाईँको नापजोख गरेर हैन, कसको चाहिँ कसको उमा चाहिँ दखलमा कति जमिन छ त्यो जम्मै नापजोख गरेर त्यो मानिसको नाममा तपाईँको खतियान त्यहाँनिर प्रदान गर्ने काम पनि भइसकेको छ। हेर्नुहोस् हो, अर्थात् हामीले त्यो खतियान पनि पाइसकेको छौँ। भनेपछि यहाँनिर त फरेस्ट डिपार्टमेन्टको त कुनै सम्पर्कै छैन। यहाँनिर फरेस्ट डिपार्टमेन्ट आएर यहाँनिर फरेस्ट डिपार्टमेन्टले उनीहरूको अधिकार जमाउने त कुरा आउँदैन, तर पनि उनीहरूले दुःखको कुरा, तर पनि उनीहरूले हस्तक्षेप गरिरहेछ होइन।
तर पनि हस्तक्षेप गर्दैछ फरेस्ट विभागले। अब
यो हामीले बुझ्न सकेको छैनौँ। अब यो विषय लिएर हामी गएका थियौँ यहाँबाट डिएम साहिबालाई भेट्नुको निम्ति। त्यो दिन अब डिएम साहिबा हुनुहुन्न थियो, त्यो त्यतिकै भएको छ, केही भएको छ। फेरि हामी जान्छौँ यो के अरे मोडल कोड अफ कन्डक्ट यहाँनिर अब ऊ होस् होइन, यो इलेक्सनको जो पनि छ यो शेष होस्, त्यहाँदेखि हामी जानेवाला छौँ। अनि यो विषयमा निश्चित रूपमा होइन यो जुन पिउने पानीको जुन यहाँनिर योजना जो छ यसलाई गर्नु दिनुपर्छ। अनि हामी स्वतन्त्र भारतको एउटा नागरिक हुनुको नाताले गर्दाखेरि एउटा स्वच्छ पानी पिउने हामीलाई त्यो जन्मसिद्ध अधिकार छ भनेर म सम्झिन्छु। अनि त्यो हामीले त्यो अधिकार अवश्य पनि पाउनै पर्छ।
यो के यो पानी पिएचईको ट्याङ्की बनिँदा पर्यावरणलाई यहाँको इन्भाइरोमेन्टलाई के एफेक्ट पर्दैछ त?
अब हामीले हेर्दाखेरि हेर्नुहोस् कुनै एफेक्ट परेको छैन होइन। कसरी एफेक्ट पर्छ यहाँनिर इन्भाइरोमेन्ट डिपार्टमेन्ट? अब त्यो ओभरहेड ट्याङ्की तपाईँको कति होला र, कति अग्लो होला र होइन, हामीले अन्यान्य ठाउँतिर हामीले हेरिराखेका छौँ। अब त्यसले गर्दाखेरि खुब एउटा अब के अरे जङ्गलभित्रै फरेस्ट डिपार्टमेन्टले वाच टावरहरू पनि त बनाइराखेको छ, कङ्क्रिटको वाच टावरहरू। अन्त त्यो त झन् साह्रो जङ्गलैभित्र जहाँनिर चाहिँ वाइल्ड लाइफ त्यहाँनिर सँगै बसोबास गरिरहेछ। अनि त्यसो हो भनेदेखि त उहाँ पनि त पर्नुपर्ने, यो त एउटा गाउँभित्र छ होइन। अन्त अब जुन जङ्गल छ जहाँनिर चाहिँ वाइल्ड लाइफ बसोबास गर्छ त्यहाँदेखि धेरै टाढो छ। र अब वाइल्ड लाइफलाई अब त्यो के पर्छ पर्दैन हामी भन्न सक्दैनौँ, तर हामी त मान्छे हौँ नि त होइन। र मान्छेलाई त एउटा पिउने पानी, अरू त केही कुरोको हामीले उ गरेको छैनौँ, एउटा पिउने पानीको अधिकार त दिनुपर्छ नि त होइन। त्यो पिउने पानी पनि हामीले भारत स्वतन्त्र भएको यत्रो वर्ष भयो, एउटा स्वच्छ पिउने पानीको पनि हामीलाई अधिकार छैन। यो कुरोलाई बुझ्नुपर्छ कि पर्दैन? र यस विषयमा हामी चाहन्छौँ तपाईँहरूको माध्यमबाट कि अब सरकारले होइन, विशेष गरिकन वन विभागले यस विषयमा ध्यान दिएर चाहिँ यो के अरे जुन जल जीवन मिसन अन्तर्गतको जुन यो पानीको ट्याङ्की जुन बनिँदैछ, बन्ने काम जो अहिले बन्द छ, यसलाई चाहिँ पुनः चालु गर्ने अनुमति दियोस्।
हजुरको परिचय।
मेरो परिचय, म दुर्गा चामलिङ, यही गारु बस्तीको निवासी।
धन्यवाद।
अनि म साथसाथै यहाँको यो ग्राम सभाको चाहिँ जुन के अरे फरेस्ट राइट एक्ट अन्तर्गत जो बनिएको छ ग्राम सभा, ग्राम सभाको चाहिँ म सभापति अध्यक्ष।